अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, साँझ 6 बजेको हजुरको समाचारमा यहाँलाई स्वागत छ। म रिता मगर। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मा लगइन गरेर एकैसाथ सुन्न सक्नुहुनेछ। समाचारको सुरुवातमा यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको समस्या समाधान गर्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। राष्ट्रिय सभाबाट रेलवे विधेयक फिर्ता लिने सिफारिस बहुमतले पारित। सुकुम्बासी समस्या समाधानका लागि कार्यदल गठन गर्न मुख्यमन्त्री केसीको निर्देशन। राजसंस्था पाखा लगाएपछि देश अभिभावक विहीन बनेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष थापाको भनाई। 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 6% भन्दा धेरैमा कोरोना पुष्टि। घान्द्रुकमा जीप दुर्घटना हुँदा काठमाडौँबाट घुम्न गएका 7 जना सहित 8 जनाको मृत्यु। अमेरिका तालिबान वार्ताले अमेरिकाले आर्थिक सहयोग गर्ने तालिबानको दाबी। पाकिस्तानी परमाणु बमका पिता भनेर चिनिने एक्यू खानको निधन र आइपीएलको एलिमिनेटरमा आज कोलकाता र बेंगलोर खेल्दै।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा यस हजुरको रेडियो 102.1 मेगाहर्जका सेयर सदस्य, विज्ञापनदाता, श्रोता लगायत सम्पूर्ण रेडियो प्रेमीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार रामेछाप।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री शेरबहादुर देउवालाई तोक्नु भएको छ। गत शुक्रबार नियुक्त हुनुभएका मन्त्री गजेन्द्र बहादुर हमालले राजीनामा दिएपछि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति भण्डारीले देउवालाई नै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी तोक्नु भएको हो। प्रधान न्यायाधीशले मन्त्री परिषदमा कोटा मागेको र सोही कोटामा महतलाई उद्योग मन्त्री बनाएको भन्दै चौतर्फी आलोचना भएपछि उहाँले आइतबार राजीनामा दिनु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको समस्या समाधान गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय उडानका लागि अवरोधका रूपमा रहेको रिट्ठे पानी डाँडा कटानका लागि सहजीकरण गर्ने र विमानस्थलको उत्तरपट्टिको बाढी तथा पूर्वपट्टिको कटान नियन्त्रणमा संघ सरकारले बजेट छुट्याउने उहाँले बताउनुभयो। आज निर्माणाधीन विमानस्थलको अवलोकनमा जानुभएका देउवालाई आयोजना प्रमुख विनेश मुनकर्मीले हालसम्मको प्रगति र समस्याका बारेमा जानकारी गराउनु भएको थियो। रिट्ठेपानी डाँडा कटानमा पूरक एआईए आवश्यक पर्ने र त्यसका लागि 3 महिना समय लाग्ने जानकारी नागरिक उड्डयन प्राधिकरणका प्रदीप अधिकारीले गराउनु भएको थियो। जवाफमा प्रधानमन्त्री देउवालाई EIA गर्दै गर्ने र डाँडा कटान पनि नरोक्न सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। बर्खामा उत्तरपट्टिबाट विमानस्थलभित्र प्रवेश गर्ने बाढी र बाढीले पूर्वपट्टि गरिरहेको कटान नियन्त्रणमा लाग्ने झण्डै 34 करोड रुपैयाँको व्यवस्थापन संघ सरकारले गर्ने उहाँले बताउनुभयो। आयोजना कार्यालय र प्रधानमन्त्री बीचको छलफलमा भने सञ्चारकर्मीलाई प्रवेश दिएको थिएन। साक्षर गण्डकी प्रदेश घोषणा कार्यक्रममा हिजो सेनाको हेलिकप्टरबाट पोखरा पुग्नुभएका देउवा आज पोखरा विमानस्थलबाट हेलिकप्टरमै निर्माणाधीन विमानस्थल पुग्नु भएको थियो। विमानस्थल अवलोकनपछि उहाँ काठमाडौँ फर्कनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकले प्रतिनिधि सभाबाट रेलवे विधेयक 2076 फिर्ता लिने सम्बन्धमा प्राप्त सिफारिसलाई बहुमतले स्वीकृत गरेको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको यो विधेयक फिर्ता गर्न सभाको सहमतिका लागि प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाको अघिल्लो बैठकले यो सहमतिको सिफारिसका लागि राष्ट्रिय सभामा पठाइएको थियो। यसअघिको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष कैलाश प्रसाद तिमल्सिनाले मन्त्रिपरिषद गठन सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। राष्ट्रिय सभाको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बुटोलको मोतीपुरमा सरकारले दमन गरेको भन्दै विरोध गरेको छ। आजको राष्ट्रिय सभाको बैठकमा एमालेका सदस्य खिमलाल भट्टराईले अरू नागरिकले दशैं मनाइरहँदा बुटोलका सुकुम्बासीलाई सरकारले दशा निम्त्याइदिएको भन्दै विरोध गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले आफ्नै जिल्लाका सुकुम्बासीमाथि अत्यधिक बल प्रयोग हुँदा कुनै निर्देशन नदिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। राष्ट्रिय सभा सदस्य भट्टराईले मृतकलाई क्षतिपूर्ति, घाइतेको उपचार र घटनाको निष्पक्ष छानबिनको माग गर्नुभएको छ। मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई हटाउने क्रममा हिजो ठूलो झडप भएको थियो। झडपमा 4 जना सर्वसाधारणको ज्यान गएको थियो। यस्तै 16 जना सर्वसाधारण र 49 जना प्रहरी घाइते भएकोमा 4 जना प्रहरीलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। गृहमन्त्री बालकृष्ण खाँडले कुनै पनि हालतमा रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण हुनबाट जोगाउन रोक्न निर्देशन दिनुभएको छ। आज सोमबार गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठकमा उहाँले यस्तो निर्देशन दिनुभएको हो। त्यस्तै लुम्बिनी सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीले रूपन्देहीको मोतीपुरका वास्तविक सुकुम्बासीको समस्या समाधान गर्नका लागि कार्यदल बनाउन निर्देशन दिनुभएको छ। आज बसेको सुरक्षा समितिको बैठकमा मुख्यमन्त्री केसीले सुकुम्बासी समस्या समाधान गर्नका लागि सुझाव कार्यदल गठन गर्न रूपन्देहीको प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभएको हो। प्रदेश सरकारले मृतकका परिवारलाई जनाई 1 लाख राहत स्वरूप प्रदान गर्ने निर्णय गरेको मुख्यमन्त्रीका प्रेस सल्लाहकार मानसिंह विकले जानकारी दिनुभयो। सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सुरक्षा निकायका प्रमुख, मालपोत कार्यालय रूपन्देहीका प्रतिनिधि, नापी कार्यालय रूपन्देहीका प्रतिनिधि, औद्योगिक ग्राम रूपन्देहीका प्रतिनिधि, भूमिहीनका प्रतिनिधि लगायतलाई समेट्न मुख्यमन्त्री केसीले प्रमुख जिल्ला अधिकारीलाई जिम्मेवारी दिनुभएको हो। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले 5 दलको गठबन्धनमा छैठौं थपिएको प्रमाणित भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित तत्कालीन राप्रपाका नेता स्वर्गीय चन्द्र बहादुर गुरुङको स्मृतिमा आयोजित स्मृति सभा तथा प्रतिष्ठानको स्थापना दिवसमा बोल्दै नेम्वाङले 5 दलको गठबन्धन भन्ने गरिए पनि छैठौं थपिएको प्रमाणित भएको बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरातर्फ व्यङ्ग्य गर्दै 3 दिन मन्त्री भएको र राजीनामा दिएकोले गठबन्धन सरकारमा छैठौं दल समावेश भएको पुष्टि हुने तर्क गर्नुभयो। उहाँले विषय जटिल भएकाले नागरिक समाज र राजनैतिक दलहरूले छलफल गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राजसंस्थालाई पाखा लगाएपछि देश अभिभावकविहीन भएको बताउनु भएको छ। तत्कालीन राप्रपाका नेता स्वर्गीय चन्द्रबहादुर गुरुङको स्मृतिमा आज आयोजित स्मृति सभा तथा प्रतिष्ठानको स्थापना दिवसको कार्यक्रममा अध्यक्ष थापाले देश अभिभावकविहीन भएको बताउनुभयो। संविधान सभाको पहिलो बैठक भएको करिब 13 वर्ष पुग्दा देशले भने जस्तो कोल्टो फेर्न नसकेको तर्क गर्दै अध्यक्ष थापाले नेपाल बाह्य शक्तिहरूको रणनैतिक थलो बनेको बताउनुभयो। नेपालमा हरेक महत्वपूर्ण निर्णयहरूमा बाह्य शक्ति हावी भइरहेको उहाँको भनाइ छ। अहिलेको प्रजातन्त्रमा सीमित दलका सीमित नेताहरूको समूहले सम्पूर्ण राज्य शक्तिमाथि कब्जा जमाएर सर्वसत्तावादी शैलीमा ब्रह्मलुट गरिरहेको थापाको आरोप छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले सरकारको ध्यान कोरोना भाइरस नियन्त्रणमा केन्द्रित भएको बताउनु भएको छ। आज हेटौडामा भएको कार्यक्रममा मन्त्री खतिवड़ाले कोभिडको सम्भावित तेस्रो लहरको मध्यनजर गरी 12 देखि 18 वर्षसम्मका बालबालिकालाई खोप लगाउने तयारी भइरहेको बताउनुभयो। उहाँले 40 लाख डोज अमेरिकी खोपका लागि सम्झौता भइसकेको र अर्को 60 लाख डोजको प्रक्रिया चलिरहेको जानकारी दिनुभयो। मन्त्री खतिवड़ाले बालबालिकाको लागि 1 करोड खोपको व्यवस्था गरिने जानकारी दिनुभयो। मन्त्री खतिवड़ालाई मकवानपुर उद्योग वाणिज्य संघ, नारायण यातायात कम्पनी, मकवानपुर निर्माण व्यवसायी संघ लगायत 21वटा संघ संस्थाले स्वागत गरेका थिए। खतिवड़ा राजनीतिमा लागेको 30 वर्षपछि मन्त्री बन्नु भएको हो। भक्तपुरका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जिल्लाका मुख्य र सहायक सडकका खाल्डाखुल्डी 24 घण्टाभित्र पूर्ण सरकारवाला निकायलाई निर्देशन दिनुभएको छ। नेपालीहरूको महान चाड दशैं तिहारमा सडकका खाल्डाखुल्डीले यात्रुलाई समस्या हुने, सडक जाम हुने र दुर्घटना हुन सक्ने भन्दै पूर्ण निर्देशन दिनुभएको हो। जिल्ला प्रशासन कार्यालयमा भक्तपुरका सडकमा कार्यरत विभिन्न सडक आयोजना प्रमुख एवं प्रतिनिधि, जिल्ला समन्वय समितिका प्रमुख नवराज गेलाल, भक्तपुरका चारवटै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एवं इन्जिनियर, चारवटै सुरक्षा निकायका प्रमुखसँगको छलफलमा सार्वजनिक सरोकारका विषयमा विभिन्न निर्णय समेत गरिएको छ। पछिल्लो 24 घण्टामा देशभर 785 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 12,195 नमुनाको परीक्षण गर्दा 785 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 6.43% संक्रमण पुष्टि भएको हो। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,95,977 पुगेको छ। यस्तै थप 888 जना निको भएसँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 7,76,831 पुगेको छ। 24 घण्टामा थप 12 जना संक्रमितको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,243 पुगेको छ। अहिले 14,787 जना सक्रिय संक्रमित रहेकामा 314 जनाको भेन्टिलेटर र 111 जनाको आईसीयूमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,27,532 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 83,17,902 जनाले पहिलो मात्रा र 64,62,776 जनाले पूर्ण मात्रा खोप लगाइसकेका छन्। रामेछाप उद्योग वाणिज्य संघले आज शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। नजिकै गएको बडा दशैं, दीपावली र छठ पर्वको अवसर पारेर संघले शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको हो। संघका अध्यक्ष केशव प्रसाद घिमिरेको अध्यक्षता एवं मन्थली नगरपालिकाका नगर प्रमुख रमेश कुमार बस्नेतको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रमका अवसरमा प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडी, नेपाली कांग्रेसको उपसभापति लेखबहादुर कार्की, नेकपा एमालेका सचिव आनन्द श्रेष्ठ, संचारकर्मी, उद्योगी व्यवसायी, सुरक्षा निकायका प्रमुखहरू, विभिन्न सरकारी कार्यालयका प्रतिनिधिहरूले आफ्नो तर्फबाट शुभकामना व्यक्त गर्नुभएको थियो। सो अवसरमा बोल्ने अधिकांश वक्ताहरूले चाडपर्वको बेला बजार अनुगमनमा कडाई गरिनुपर्ने, मदिराजन्य वस्तुको बिक्री वितरणमा रोक लगाइनुपर्ने, मदिरा सेवन गरी तीव्र गतिमा सवारी साधन चलाउनेलाई कारबाही गरिनुपर्ने र गाउँमा हुने झैझगडाका लागि सुरक्षाकर्मी चनाखो हुनुपर्ने कुरालाई जोड दिएका थिए। कार्यक्रमको अवसरमा बोल्दै प्रमुख जिल्ला अधिकारी पहाडीले आफू यस विषयमा गम्भीर भएको भन्दै चाडपर्वका बेला जिल्लाका नागरिकहरूको शान्ति सुरक्षा गर्न बजार अनुगमनमा कडाई गरी जिल्लामा हुन सक्ने झैझगडा तथा सवारी दुर्घटनामा कमी ल्याउन आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। काठमाडौँबाट घान्द्रुक घुम्न गएका 7 जना सहित 9 जना सवार जीप दुर्घटना भएको छ। दुर्घटनामा चालक सहित 8 जनाको मृत्यु भएको छ। कास्कीको नयाँ पुलबाट घान्द्रुक जाँदै गरेको जीप घान्द्रुक गाउँ पुग्नु अघिको कलाभिरमा दुर्घटना भएको हो। ग 1 ज 6900 नम्बरको जीप सडकबाट झण्डै 150 मिटर तल खसेको प्रहरीले जनाएको छ। काठमाडौँबाट घुम्न गएका 5 पुरुष 2 महिला सहित चालक खुसीमान छेत्रीको निधन भएको हो। जीपमा सवार एक महिला भने पछाडिको डिक्की खोलेर बाहिर निस्कन सकेकाले बाँचेको प्रहरीले जनाएको छ। मृतकको शव पोखरा ल्याउने तयारी भइरहेको छ। मृतक 8 जनाको शनाखत हुन सकेको छैन। हजुरको समाचारमा अब केही बेर विश्रामको पालो। विश्रामपछि बाँकी समाचार लिएर पुनः उपस्थित हुने नै छौँ। रेडियो सुन्दै गर्नुहोला।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
के तपाईँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइने ठाउँको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने हाम्रै रामेछाप मन्थली नगरपालिका फुलासी देवीटारमा Shri Dipjyoti engineering motor parts and auto workshop खुल्यो।
हजुर, यहाँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइन्छ। गाडीको मोटर पार्ट्स पाइनुका साथै ग्रिज वासिङ पनि गरिन्छ। ग्यास वेल्डिङ, लेथ सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै गाडीमा इलेक्ट्रिकल वायरिङ पनि गरिन्छ।
साथमा गाडी बिग्रेकै ठाउँमा गएर मर्मत गरिन्छ। काठमाडौँ र सिन्धुलीकै दर रेटमा सम्पूर्ण पार्ट्स पूर्जाहरू पाइन्छ। प्रोपाइटर सुनलाल तामाङ। सम्पर्क मोबाइल नम्बर 9869005066।
Shri Dipjyoti engineering motor parts and auto workshop, Manthali नगरपालिका 13, फुलासी देवीटार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि अब बाँकी समाचार। कपिलवस्तु जिल्लाको कृष्णनगर नगरपालिका 5 मा झाडा पखालाबाट 5 जनाको मृत्यु भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय कपिलवस्तुले भने 3 जनाको मात्रै मृत्यु भएको जनाएको छ। अस्पताल गएकाहरूको आधिकारिक विवरण मात्र आफूहरूसँग हुने कार्यालयले जनाएको छ। ज्यान गुमाउनेहरूमा बहादुरगञ्जका 40 वर्षीय पुरुष, 5 वर्षीय बालक र एक महिलाको पेटमा रहेको बच्चा तथा शिवराज नगरपालिका 8 की 8 वर्षीय बालिका, कृष्णनगर नगरपालिका 7 का 27 दिने शिशु रहेका छन्। नगरपालिकाको वडा नम्बर 5, 6, 7, 8 र 9 को 2 दर्जन गाउँमा झाडा पखाला र बान्ताका बिरामी देखा परेका छन्। जनस्वास्थ्य कार्यालयका प्रमुख हेमराज पाण्डेले झाडा पखाला र बान्ताका बिरामी बढ्दै गएको बताउनुभयो। एक हप्तादेखि 705 जना झाडा पखालाका बिरामी शिवराज अस्पताल बहादुरगञ्जमा उपचारका लागि गइरहेका छन्। कोभिडका कारण थला परेका व्यवसायीलाई राष्ट्र बैंकको पछिल्लो सूचनाले राहत प्रदान गरेको छ। ब्याजका लागि बारम्बार ताकेता गर्ने बैंक र लिलामीको सूचनाले हैरानी बेहोरिरहेका ऋणीका लागि कर्जाको भाका नागेको कम्तीमा 6 महिना नपुगी धितो लिलाम गर्न नपाइने राष्ट्र बैंकको सूचना आएसँगै सहज भएको हो। नेपाल राष्ट्र बैंकले आज बैंक तथा वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशनमा संशोधन गर्दै एक वर्षभन्दा बढी अवधिको लागि प्रवाह भएको कर्जाको धितो लिलामीको सार्वजनिक सूचना प्रकाशित गर्दा कर्जाको भाका नागेको कम्तीमा 6 महिना हुनुपर्ने व्यवस्था गरेको हो। एक वर्षभन्दा बढी अवधिको लागि प्रवाह भएको कर्जा असुलीको लागि सार्वजनिक सूचना तथा धितो लिलामीको कारबाही सुरु गर्न अघि कर्जाले भाका नागेको कम्तीमा 6 महिना व्यतीत भई कम्तीमा शंकास्पद वर्गमा वर्गीकरण भएको हुनुपर्ने निर्देशनमा उल्लेख छ। यस्तै बैंक तथा वित्तीय संस्थाले ब्याज पुँजीकरणका लागि सञ्चालक समितिले निर्णय गरी कर्जाको पहिलो किस्ता प्रदान गरेको 30 दिनभित्र राष्ट्र बैंकमा पुँजीकरणका लागि निवेदन दिनुपर्ने व्यवस्था गरेको छ।
महानगरीय अपराध महाशाखाले ललितपुरको सानेपाबाट भारी मात्रामा पटका बरामद गरेको छ। सानेपाको गुसिङ्गाल स्थित एउटा टहरोमा भण्डारण गरिएको झण्डै 1800 किलो पटका बरामद गरिएको हो। प्रहरीले पटका लुकाउने बाराको गढीमाई नगरपालिका 3 घर भई गुसिङ्गाल बस्ने 30 वर्षका उमेश कुमार जयसवाललाई पक्राउ गरेको छ। दशैं तिहार लागेपछि प्रहरीले चेक जाँचमा कडाई गर्ने भएकाले जयसवालले पहिले नै पटका ल्याएर भण्डारण गरेको पाइएको महानगरीय अपराध महाशाखाका प्रमुख चन्द्र कुबेर खापुङले बताउनुभयो। पक्राउ परेका जयसवाललाई मुलुकी अपराध संहिता 2074 दफा 7 को विस्फोटक पदार्थ सम्बन्धी कसुर अन्तर्गत मुद्दा चलाइने पनि प्रहरीले जनाएको छ। हजुरको समाचारमा अब विदेशको खबर। भारत र चीनबीच पूर्वी लद्दाखमा एलएसी अर्थात् वास्तविक नियन्त्रण रेखामा रहेको सीमा विवाद समाधान गर्न हिजो आइतबार भएको 13औं चरणको वरिष्ठ सैन्य कमान्डरको स्तरको वार्ता पनि निष्कर्षविहीन भएको छ। चीन एलएसीमा यथास्थिति बहाल गर्न तयार नभएको भारतले बताएको छ। अहिले पूर्वी लद्दाखमा एलएसीमा दुई देशबीच हट स्प्रिङ्स, डेप्साङ बल्ज र चार्डिङ नुल्लाहा जक्सनलाई लिएर विवाद छ। यो वार्तापछि दुई देशका सेनाको तर्फबाट विज्ञप्ति जारी गरिएको छ। भारतले स्थितिको गलत आकलन गर्नुको साटो वार्तालाई लक्ष्यसम्म पुर्याउनु पर्ने बताएको छ। भारतीय सेनाले भने चीनसँग रचनात्मक सल्लाह राखिएको तर ऊ मान्नका लागि तयार नभएको बताएको छ। भारतीय सेनाको तर्फबाट जारी विज्ञप्तिमा भनिएको छ, चिनिया पक्षसँग भारतले विवाद समाधानका लागि रचनात्मक सल्लाह दियो तर चीन सहमत भएन। चीनले भने भारतले पुरै मामिलामा अनुचित र अवास्तविक माग राखेको विज्ञप्तिमा जनाइएको छ। यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार क्यानाडाका डेभिड कार्ड, अमेरिकी नागरिक जोसुआ एङ्गिस्ट र नेदरल्यान्ड मूलका अमेरिकी नागरिक गिडो इम्बेन्सलाई दिइने भएको छ। इकोनोमिक साइन्सेसका लागि दिइने यस पुरस्कारलाई स्वेरिङ्स रिक्सब्याङ्क प्राइज पनि भनिन्छ। आर्थिक नीति र अन्य घटनाहरू कसरी जोडिन्छ भनेर सम्झनका लागि प्राकृतिक प्रयोगको उपयोग गरेकाले यी तीन अर्थशास्त्रीलाई अर्थशास्त्रतर्फको नोबेल पुरस्कार दिइने भएको हो। अमेरिकाले अफगानिस्तानमा मानवीय सहायता गर्ने सहमति जनाएको तालिबानले दावी गरेको छ। गत अगस्तमा अफगानिस्तानमा तालिबानले कब्जामा लिएपछि पहिलो पटक भएको वार्तामा अमेरिकाले अफगानिस्तानमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको तालिबानीले जनाएको छ। दुई दिनदेखि कतारको दोहामा तालिबानका प्रतिनिधि र अमेरिकी अधिकारीहरू वार्तामा छन्। वार्तामा अफगानिस्तान नागरिकलाई सहयोग गर्ने विषयमा छलफल भएको तालिबानलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। पाकिस्तानी परमाणु बमका पिता मानिने डाक्टर अब्दुल कादिर खानको 85 वर्षको उमेरमा निधन भएको छ। कोरोना भएपछि अस्पताल भर्ना भएका खानको उपचारको क्रममा निधन भएको बीबीसीले जनाएको छ। पाकिस्तानलाई परमाणु हतियार भएको विश्वको पहिलो इस्लामिक देश बनाउन गरेको योगदानका लागि उहाँलाई राष्ट्रिय नायक मानिन्छ। तर उहाँमाथि उत्तर कोरिया र इरानलाई परमाणु हतियारका गोप्य जानकारी दिएको आरोप पनि लाग्ने गरेको छ। प्रधानमन्त्री इमरान खानले पाकिस्तानले राष्ट्रिय विभूति गुमाएको बताउनु भएको छ। एक्यु खानका नामले चिनिने उहाँले इस्लामाबाद नजिकै कहुटामा पाकिस्तानको पहिलो परमाणु केन्द्र स्थापना गर्न प्रमुख भूमिका खेल्नु भएको थियो। अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको एलिमिनेटरमा आज कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेंगलोर खेल्दैछन्। खेल बेलुका 7:45 बजे शारजाहमा हुनेछ। आजको खेलको विजेताले फाइनल प्रवेशका लागि दिल्लीसँग खेल्नेछ। गैराती भएको खेलमा दिल्ली चेन्नई सुपर किङ्ससँग पराजित भएको थियो। जितसँगै चेन्नई फाइनलमा पुगेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछाने आइसिसीको player of the month award जितेका छन्। सन्दीपले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको सेप्टेम्बर महिनाको उत्कृष्ट खेलाडीको अवार्ड जितेका हुन्। आइसिसीले गएको बुधबार सार्वजनिक गरेको प्लेयर अफ the मन्थका लागि सन्दीपसँगै बंगलादेशका स्पिनर नासुम अहमद र अमेरिकी ब्याटर जसकरण मल्होत्रा मनोनयनमा परेका थिए। बंगलादेशी र अमेरिकी खेलाडीलाई पछि पार्दै सन्दीपले अवार्ड जितेका हुन्। गएको महिना ओमान भ्रमणमा 6 खेलमा 18 विकेट लिएर उत्कृष्ट प्रदर्शन गरेपछि सन्दीप आइसिसीको प्लेयर अफ the मन्थको मनोनयनमा परेका थिए। यस्तै महिलातर्फ इङ्ल्यान्डकी कप्तान हिथर नाइटले वुमेन्स प्लेयर अफ the मन्थको award जितिन्। उनले आफ्नै देशकी चार्ली डिन र दक्षिण अफ्रिकाकी लिजेली लीलाई पछि पारेकी हुन्।
हवस् त हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मार्फत एकैसाथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार अहिलेलाई यति नै। समाचार सकिन अघि यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको समस्या समाधान गर्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। राष्ट्रिय सभाबाट रेलवे विधेयक फिर्ता लिने सिफारिस बहुमतले स्वीकृत। सुकुम्बासी समस्या समाधानका लागि कार्यदल गठन गर्न मुख्यमन्त्री केसीको निर्देशन। राजसंस्था पाखा लगाएपछि देश अभिभावकविहीन बनेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष थापाको भनाई। 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 6% भन्दा धेरैमा कोरोना पुष्टि। घान्द्रुकमा जीप दुर्घटना हुँदा काठमाडौँबाट घुम्न गएका 7 जना सहित 8 जनाको मृत्यु। अमेरिका तालिबान वार्तामा अमेरिकाले आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाएको तालिबानको दावी। पाकिस्तानी परमाणु बमका पिता भनेर चिनिने एक्यू खानको निधन र आइपिएलको एलिमिनेटरमा आज कोलकाता र बेङ्गलोर खेल्दै। हवस् त साँझ 6 बजेको हजुरको समाचार अहिलेलाई यति नै। राति 10 बजेको हजुरको मुख्य मुख्य खबर लिएर पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूसहित म रिता मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ सन्ध्या।